पम्पाज एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आज म अधिकृत क्याडेट पदको खुला प्रतियोगितात्मक परीक्षाको नेपाली विषय सम्बन्धी पाठ्यक्रमको परिचय गराउन खोज्दैछु। पूर्णाङ्क 100 मा जाँच लिइन्छ। त्यसमध्ये खण्ड 1 र खण्ड 2 दुईवटा खण्डहरू हुन्छन्। यसमा खण्ड 1 मा व्याकरण हुन्छ भने खण्ड 2 मा बोध तथा अभिव्यक्ति हुन्छ। त्यसमा पनि खण्ड 1 मा चाहिँ अङ्क 20 को वस्तुगत प्रश्न हुन्छ अनि अङ्क 20 बाँकी अङ्क 20 को चाहिँ विषयगत प्रश्न हुन्छ। त्यसपछि खण्ड ख मा अङ्क 60 कै विषयगत प्रश्नहरू हुन्छन्। ती शीर्षकहरू कुन कुन हुन् र ती शीर्षकहरूको विशेषता के हो भन्ने विषयमा म यहाँहरूसित कुरा गर्न चाहन्छु है त। ती विषयहरू सम्बन्धी कुरा गर्दा सर्वप्रथम प्रश्न नम्बर 1 मा सोधिने विषयलाई एकाइ नम्बर 1 को 1 अन्तर्गत राखिएको छ, जसलाई 1-1 भन्न सकिन्छ। त्यसमा नेपाली वर्ण र अक्षरको परिचय, नेपाली वर्ण र अक्षरको परिचय पर्छ त्यसमा। त्यो अङ्क 5 को सोधिन्छ। यो नेपाली वर्ण र अक्षरको परिचय 5 अङ्कको वस्तुगत प्रश्नमा सोधिन्छ, विषयगतमा जाँदैन यो है। यो यहाँहरूले कक्षा 11 मा 12 मा पढ्नु भएकै विषयसित सम्बन्धित प्रश्न हो यो। वर्णहरूको वर्गीकरण सोधिन्छ यसमा, स्थान, प्रयत्न, घोषत्व र प्राणत्व सम्बन्धी प्रश्नहरू सोधिन्छ। अनि कक्षा 12 मा यहाँहरूले पढ्नुभएको अक्षर संरचनासित सम्बन्धित प्रश्न पनि यसमा सोधिन्छ। कहिलेकाहीँ 3वटा वर्णहरूको वर्गीकरण सोधिन्छ र 2वटा प्रश्न चाहिँ अक्षरसित सम्बन्धित सोधिन्छ भने कहिलेकाहीँ 3वटा अक्षरसित सम्बन्धित प्रश्नहरू सोधिन्छ र 2वटा चाहिँ वर्णसित सम्बन्धित प्रश्न सोधिन्छ। त्यो चाहिँ वस्तुगतमा मात्रै सोधिन्छ है त। यो एकाइ 1 को 1-1 अन्तर्गतको विषय मैले यहाँहरूको अगाडि राखेँ। त्यसपछि 2 नम्बरमा चाहिँ वर्णविन्यास भन्ने शीर्षक छ है। 1-1-2 अन्तर्गत एकाइ 1 को है 2 अन्तर्गत चाहिँ उपशीर्षक 2 अन्तर्गत वर्णविन्यास भन्ने शीर्षक छ। त्यो वर्णविन्यास भन्ने शीर्षक चाहिँ 1 अङ्कको वस्तुगत प्रश्नको रूपमा सोधिन्छ यो, अनि 4 अङ्कको चाहिँ विषयगत प्रश्नको रूपमा सोधिन्छ। वर्णविन्यासको विशेषता त्यो छ है त। त्यसरी बुझ्नु होला यहाँहरूले। त्यसपछि वर्णविन्यास भनेको शुद्ध पार्ने। यस वर्णविन्यासको तयारी गर्ने सिलसिलामा कतिपय विद्यार्थीहरूलाई कस्तो लाग्छ, परीक्षार्थीहरूलाई कस्तो लाग्छ भने यो जाँचमा त केवल 5 अङ्कको मात्रै सोध्छ, ह्रस्व दीर्घको कुराहरू भनेको चाहिँ धेरै प्राथमिकता नदिए पनि हुन्छ भन्ने जस्तो कुनै कुनै परीक्षार्थीले मान्नुभएको, ठान्नुभएको देख्छु म। त्यस्तो होइन। वर्णविन्यास चाहिँ विधिवत रूपमा पढ्नुभयो भने यहाँको विषयगत प्रश्न सोधिने 80 अङ्कको, किनभने वस्तुगत 20 अङ्कको सोधिन्छ, त्यसमा वर्णविन्यासको खास प्रभाव हुँदैन। तर विषयगत 80 नम्बरको जुन प्रश्न सोधिन्छ जसमा 20 अङ्कको व्याकरण नै हुन्छ, त्यहाँ पनि यहाँहरूले शुद्ध लेख्नुपर्ने हुन्छ। अनि बोध तथा अभिव्यक्ति 60 अङ्कको हुन्छ, त्यो खण्डमा पनि यहाँहरूले शुद्ध लेख्नुपर्ने हुन्छ। त्यस कारणले वर्णविन्यासमा यहाँहरूले ध्यान दिनुहोला। यो भिडियो हेरिसकेपछि यहाँहरूले चाहिँ ए वर्णविन्यास भन्ने शीर्षक चाहिँ विशेष महत्त्वपूर्ण रहेछ है भन्ने रूपमा यहाँहरूले लिनुहोला। र कक्षा 11, 12 का, अझै म भन्छु 8, 9, 10, 11, 12 का व्याकरणहरूमा चाहिँ वर्णविन्यास भन्ने शीर्षक छ, शीर्षक उल्लेख गरिएकै हुन्छ। ती शीर्षकहरू यहाँहरूले एकचोटि अध्ययन गर्नुहोला र आफ्नो लेखाइलाई चाहिँ शुद्ध पार्छु मैले भन्ने सोच लिएर यहाँहरू अगाडि बढ्नुहोला। त्यो म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। यसरी अङ्क 10 पुग्यो है। 1 वर्णको परिचय र अक्षर, त्यसपछि 2 वर्णविन्यास है। वर्णविन्यास 1 अङ्कको वस्तुगत र 4 अङ्कको चाहिँ विषयगत सोधिन्छ है त। त्यसै गरी 3 मा 1-3 भनौँ, 1 को उप शीर्षक 3 मा शब्द भण्डार भन्ने शीर्षक हो। शब्द भण्डारमा चाहिँ के के सोधिन्छ त भन्दा पर्यायवाची शब्द, विपरीतार्थी शब्द, श्रुतिसम भिन्नार्थी शब्द, अनेकार्थी र समूहवाची शब्द सोधिन्छन्। यी सबै शीर्षकहरू 1, 2, 3, 4, 5वटा शीर्षकहरू चाहिँ 5 अङ्कको सोधिन्छ, जुन वस्तुगत प्रश्नमा मात्रै सोधिन्छ। यिनीहरू चाहिँ विषयगत प्रश्नमा सोधिँदैन। त्यसरी बुझ्नु होला यहाँहरूले। पर्यायवाची भनेको, विपरीतार्थी भनेको, त्यसै गरी श्रुतिसम भिन्नार्थी भनेको, अनेकार्थी र समूहवाची यहाँहरूलाई थाहा छँदैछ, हेर्नुहोला। र हामी सहजीकरणको निम्ति तयार छौँ। यी सबै विषयवस्तुहरू यहाँहरूलाई सहजीकरण गर्न, जाँचमा कसरी सोधिन्छ, उत्तर कसरी दिन्छ, दिनुपर्छ भन्नको लागि यहाँहरूलाई सहजीकरण गर्न सिकाउनको लागि हामी उपस्थित छौँ। मैले मेरो नाम सुरुमा भने कि भनिनँ, मेरो नाम ध्रुव बस्याल है, पम्पाज एजुकेसनको नेपाली प्रशिक्षक है त। फेरि म यही प्रश्नमा यहाँहरूलाई ल्याएँ। शब्द वर्ग, त्यसपछि 1.4 अन्तर्गत के छ त? शब्द वर्ग छ। नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात। यससित सम्बन्धित विषय पनि जाँचमा 5 अङ्कको सोधिन्छ। 5 अङ्क अन्तर्गत 1 अङ्क वस्तुगत प्रश्नको रूपमा सोधिन्छ, 1 अङ्कको यो पदवर्गको भने बाँकी 4 अङ्क चाहिँ विषयगत प्रश्नको रूपमा सोधिन्छ। 1 अङ्क वस्तुगत र 4 अङ्क विषयगत शब्दवर्गको है। यहाँहरूले यो कुरा बुझ्नुभयो होला। त्यसपछि शब्द निर्माण भन्ने शीर्षक छ है। शब्द निर्माण भन्ने शीर्षक 5 अङ्कको सोधिन्छ। त्यो 5 अङ्क भनेको केवल वस्तुगत मात्रै सोधिन्छ, यसलाई विषयगत सोधिँदैन। शब्द निर्माणका 4वटा भेदहरू छन्। उपसर्गद्वारा शब्द निर्माण, प्रत्ययद्वारा शब्द निर्माण, समासद्वारा शब्द निर्माण र द्वित्वद्वारा शब्द निर्माण, यी सोधिन्छन्। सन्धि सोधिँदैन है, यो विचार गर्नु होला। 11, 12मा यहाँहरूले सन्धि पनि पढ्नुभएको हुनसक्छ, त्यतातिर ध्यान दिनु जरुरी छैन। शब्द निर्माण पनि 5 अङ्कको सोधिन्छ। त्यसपछि वाक्यका प्रकार तथा वाक्य संश्लेषण र विश्लेषण भन्ने शीर्षक छ। यो चाहिँ 5 अङ्कको सोधिन्छ जाँचमा, जसमा 1 अङ्क वस्तुगतमा र 4 अङ्क चाहिँ विषयगतमा, यो पनि विभाजित हुन्छ। त्यसरी बुझ्नु होला। वाक्यका प्रकार सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य यहाँहरूले बुझ्नु भएकै छ। त्यसै गरी संश्लेषण र विश्लेषण, सिङ्गो वाक्यलाई सरल वाक्यमा टुक्र्याउनुलाई विश्लेषण भनिन्छ। सरल वाक्यमा टुक्रिएका वाक्यहरूलाई एउटा वाक्यमा कलात्मक रूपले संश्लेषण गर्नुलाई चाहिँ वाक्य संश्लेषण भनिन्छ है। संश्लेषण गर्दा यो राम घर गयो र उसले खाना खायो र अनि उसले टेलिभिजन हेऱ्यो र ऊ सुत्यो, यस्तो खालको बनाउने होइन। यस्तो खालको संश्लेषणलाई संश्लेषण भनिँदैन। संश्लेषण कलात्मक हुन्छ है। त्यो कलात्मक संश्लेषण र सजिलो गरी कसरी वाक्यहरूलाई जोडेर राम्रो सिङ्गो वाक्य बनाउन सकिन्छ त्यो कुरा यहाँहरूलाई म सहजीकरण गर्नेछु। आउनुहोस् पम्पाज एजुकेसनमा है, यहाँहरूलाई स्वागत गर्न हामी तयार छँदैछौँ। यसै गरी अर्को शीर्षक छ 1.7 वाक्यान्तरण भन्ने शीर्षक छ। यो वाक्यान्तरण भन्ने शीर्षक पनि के हो त? 5 अङ्ककै हुन्छ। यो 5 अङ्क पनि 1 अङ्कको यहाँहरूलाई वस्तुगतमा सोधिन्छ र 4 अङ्कको विषयगतमा सोधिन्छ। यसरी 20 अङ्कको यो व्याकरण चाहिँ वस्तुगत भयो र 20 अङ्कको व्याकरण चाहिँ विषयगत भयो। यसरी 40 अङ्कको मैले चर्चा गरेँ, खण्ड 1 अन्तर्गत मैले चर्चा गरेँ। अब 2 अन्तर्गत हेर्नुहोस् है, क्षमा गर्नुहोला, एउटा अझै बाँकी रहेछ। 1.8 भनेको चाहिँ 8औं उपशीर्षकमा काल, पक्ष र भाव छ। यो पनि 5 अङ्कको सोधिन्छ है। 5 अङ्कको अन्तर्गत 5 अङ्क अन्तर्गत 1 विषयगत प्रश्न सोधिन्छ र 4 चाहिँ वस्तुगत सोधिन्छ। यसरी 20 अङ्कको वस्तुगत र 20 अङ्कको विषयगत प्रश्न सोधिनेछ है। यसरी 40 अङ्क समाप्त हुन्छ र खण्ड 1 यसरी समाप्त हुन्छ। र एकाइ 2 अन्तर्गत के छ त? बोध र अभिव्यक्ति छ। बोध र अभिव्यक्तिको पहिलो शीर्षक के हो त? बोध भन्ने शीर्षक हो, जो 5वटा प्रश्नहरू, 5वटा उपप्रश्न भनिन्छ तिनीहरूलाई, 5वटा उपप्रश्न सोधिन्छ जुन 2-2 अङ्कका हुन्छन्। धेरै विद्यार्थीहरूले यसमा चाहिँ ए मैले त जानेको छु भन्ने लामो उत्तर लेख्ने, जुन जानेको छ त्यो 5-6 पङ्क्तिको लेख्ने, जुन आउँदैन त्यो एक पङ्क्ति वा आधा पङ्क्ति लेखेर छोड्ने, त्यस्तो गर्छन्। त्यस्तो होइन। हरेक प्रश्नको उत्तर चाहिँ तपाईँहरूले एक पङ्क्तिदेखि 2.5 पङ्क्तिसम्म वा अधिकतम 3 पङ्क्तिसम्म लेख्नुपर्ने हुन्छ। त्यो जबरजस्ती 3 पङ्क्ति पुर्याउँछु, जबरजस्ती 2.5 पङ्क्ति लेख्छु भनेर हुँदैन। अनुच्छेद अध्ययन गर्ने, तदनुसारको उत्तर दिने गर्नुपर्छ। यसमा कसरी छोटो र सही उत्तर दिने त्यो कुरा यहाँहरूलाई म सहजीकरण गर्ने नै छु। धन्यवाद। यो 10 अङ्कको सोधिन्छ है त। बोध प्रश्न के हो त? 10 अङ्कको हो। त्यसै गरी बुँदा टिपोट भन्ने शीर्षक छ। बुँदाहरू कसरी टिप्ने, बुँदाहरू चाहिँ मूलत यहाँहरूलाई बुँदा टिपोट र संक्षेपीकरण दुईवटै प्रश्न सोधिन्छ। बुँदा टिपोट र संक्षेपीकरण यहाँहरूले 11 कक्षा र 12 कक्षामा पढ्नुभयो, त्यहाँ चाहिँ बुँदा टिपोट गर्न पनि लगाउँछ अनि संक्षेपीकरण गर्न पनि लगाउँछ। त्यसमा चाहिँ एउटा मात्रै शीर्षक दिए हुन्थ्यो भने यहाँ यो क्याडेटको जाँचमा चाहिँ बुँदा टिपोटको लागि पनि शीर्षक चाहिन्छ, संक्षेपीकरणको लागि पनि शीर्षक चाहिन्छ। अनि बुँदा टिपोट कसरी गर्ने त? हरेक बुँदाहरूको अन्तिममा कमा अल्पविराम राख्ने, हुने, भन्ने, भनिएको, गरिएको भन्ने हुन्छ। अन्तिम बुँदाको पछाडि चाहिँ पूर्णविराम हुन्छ। तर अन्तिम वाक्य पनि क्रियामा टुङ्गिएको हुँदैन, अन्तिम बुँदा पनि क्रियामा टुङ्गिएको हुँदैन। क्रियामा नटुङ्गिए पनि अन्तिम बुँदाको पछाडि के राख्नुपर्छ त? पूर्णविराम राख्नुपर्छ। यो कुरा अझ कसरी राम्रो गर्न सकिन्छ यहाँहरूलाई म सहजीकरण गरिहाल्छु है त। धन्यवाद। त्यसै गरी संक्षेपीकरण भन्ने प्रश्न छ अर्को, 2 खण्ड 2 अर्थात् एकाइ 2 को उपप्रश्न 3 भनौँ है त, 3 संक्षेपीकरण। यो संक्षेपीकरण कसरी गर्ने भन्ने पनि हामीले विशेष ध्यान दिनुपर्छ। यो एकदम प्राविधिक टेक्निकल विषय हो, यसको पनि शीर्षक हुन्छ र संक्षेपीकरण 1/3 संक्षेपीकरण गरिसकेपछि त्यसको अन्त्यमा के लेख्नुपर्छ त? मूल पाठको शब्द सङ्ख्या कति थियो, उत्तर दिनुपर्ने अर्थात् 1/3 शब्द सङ्ख्या कति हो र उत्तरमा उल्लेख भएको शब्द सङ्ख्या कति हो, त्यो उल्लेख गर्नु पर्दछ। त्यो कसरी लेख्ने म यहाँहरूलाई सहजीकरण गरिहाल्छु है त। यसमा 5मा 5 ल्याउने प्रयास गर्नुपर्छ। त्यसै गरी बुँदा टिपोटमा पनि 5मा 5, बोधमा पनि 5मा 5 ल्याउन सकिन्छ। कसरी लेख्ने भन्ने कुरा म सहजीकरण गर्नेछु। हस्, धन्यवाद। त्यसै गरी 2-4 एकाइ 2 को प्रश्न 4 मा चाहिँ निबन्ध सोधिन्छ, दुईवटा मात्रै शीर्षकहरू दिइन्छ, कहिले 3वटा दिइन्छ, कहिले 2वटा दिइन्छ, तर मूलत अहिलेको पाठ्यक्रममा चाहिँ शीर्षकहरू 2वटा भनेर मात्रै उल्लेख भएको छ। 300 शब्दसम्मको शीर्षक शब्दसम्मको यहाँहरूले निबन्ध लेख्नुपर्छ। निबन्धको सामान्यतया 3वटा अङ्गहरू हुन्छन् है, 3वटा भागहरू हुन्छन्। परिचय खण्ड हुन्छ, व्याख्या खण्ड हुन्छ, निष्कर्ष खण्ड हुन्छ। परिचय खण्ड भन्दा तल आउने व्याख्या खण्ड भनेको परिचय खण्डकै व्याख्या हो। त्यो शीर्ष पद्धतिद्वारा लेखियो भने अझ सजिलो हुन सक्छ। व्याख्या खण्डमा खण्डन मण्डनहरू, सकारात्मक नकारात्मक कुराहरू लेखिन्छन्। यहाँले जानेका सूक्तिहरू, उक्तिहरू, विषयसित सम्बन्धित ती कुराहरू हामीले व्याख्या खण्डमा उल्लेख गर्न सक्छौँ, त्यसरी बढी अङ्क आउन सक्छ है। त्यसै गरी निष्कर्ष भनेको के हो त भन्दा व्याख्या खण्डकै निष्कर्ष, नयाँ कुरा होइन। त्यो कुरा यहाँहरूलाई म सहजीकरण गर्नेछु। याद गर्नुहोला, 3वटा खण्ड भए पनि अनुच्छेद चाहिँ व्याख्या खण्डमा एकभन्दा बढी पनि हुन सक्छन्। 3वटा अनुच्छेद त हुनै पर्यो, तर बीचको जुन व्याख्या खण्ड हुन्छ त्यसको अनुच्छेद एकभन्दा बढी पनि लेख्न सकिन्छ। विषयवस्तुको भार अनुसार, आफ्नो क्षमता अनुसार हामीले चाहिँ एकभन्दा बढी व्याख्या खण्डलाई विस्तार गर्न सक्छौँ। त्यो कुरा यहाँहरूले विचार गर्नुहोला। ल, त्यसै गरी अनुच्छेद लेखन भन्ने हुन्छ, के विचार गर्नुपर्छ त? यो अनुच्छेद लेखन पनि 5 अङ्कको सोधिन्छ जाँचमा। यो एकाइ 2 को पाँचौं प्रश्न हुनेछ यहाँहरूको लागि। र अनुच्छेद लेखन भन्ने बित्तिकै एउटा मात्रै अनुच्छेद हो भन्ने बुझ्नु होला। त्यो अनुच्छेदको पनि टेक्निकल कुरा हुन्छ, प्राविधिक कुरा हुन्छ। अनुच्छेदको पहिलो पंक्ति भनेको चाहिँ शीर्ष पंक्ति हुन्छ, मुख्य पंक्ति हुन्छ। जसरी निबन्धको पहिलो अनुच्छेद चाहिँ शीर्ष अनुच्छेद हो, त्यसै गरी अनुच्छेद लेखनमा अनुच्छेदको पहिलो पंक्ति भनेको, पहिलो वाक्य भनेको के हो त? शीर्ष वाक्य हो। अनुच्छेद लेखन भन्ने ए मलाई त धेरै आउँछ भनेर एकभन्दा बढी अनुच्छेद लेख्ने गर्नुभयो भने यहाँहरूले अङ्क पाउनुहुन्न है, 0 अङ्क पनि आउन सक्छ। कुनै हैन करुणा गर्ने खालको प्रशिक्षक छ, के अरे उत्तर पुस्तिका परीक्षण गर्ने परीक्षक हुनुहुन्छ भने उहाँले 1 अङ्कसम्म दिन सक्नुहुन्छ, भनेपछि यहाँहरूलाई धेरै घाटा हुन्छ। यहाँले जानेको विषयमा पनि थोरै अङ्क पाउने सम्भावना छ यदि यहाँहरूले अनुच्छेद लेखनमा एकभन्दा बढी अनुच्छेद लेख्नुभयो भने। त्यस कारणले त्यस विषयमा अझ थप कुरा पनि हामी गर्ने नै छौँ, अभ्यास गर्नेछौँ। पम्पाजमा यहाँहरू आउनुहोला। त्यसै गरी पत्र रचना भन्ने है, छैटौँ एकाइ 2 को छैटौँ प्रश्नको रूपमा पत्र रचना भन्ने आउँछ। पत्र रचना चाहिँ घरायसी पत्र आउँछ र कार्यालयीय पत्र आउँछ है। दुई खालका पत्रहरूमध्ये कुनै एउटा पत्र चाहिँ यहाँहरूलाई सोधिनेछ, यहाँहरूले उत्तर दिनुपर्नेछ। पत्र चाहिँ दुईवटा दिइन्छ, तर यसमा चाहिँ विकल्प चाहिँ यहाँहरूले छान्न पाउनुहुनेछ है। त्यो पनि 5 अङ्कको हुनेछ, त्यसको पनि विशेष प्राविधिक विषय हुन्छ, त्यो कुरा यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। आउनुहोस् पम्पाजमा, हामी सहजीकरण गर्ने नै छँदैछौँ, गर्नको लागि हामी तयार छँदैछौँ। कसरी 5मा 5 अङ्क ल्याउने त्यो तरिकाले यहाँहरूलाई म प्रशिक्षण दिन तयार छु है त। त्यसै गरी प्रतिवेदन लेखन भन्ने शीर्षक छ, यो पनि 5 अङ्कको हुनेछ। प्रतिवेदन लेखन त्यसै गरी एकदम प्राविधिक विषय हो। यसमा शीर्षक हुन्छ, परिचय र पृष्ठभूमि हुन्छ, व्याख्या खण्ड हुन्छ, निष्कर्ष तथा सुझाव हुन्छ, अनि अन्तिममा चाहिँ देब्रेतिर मिति लेखिन्छ, दाहिनेतिर प्रतिवेदक लेखिन्छ। त्यसको सही ढाँचा के हो, सही तरिकाले कसरी बढीभन्दा बढी अङ्क ल्याउने तरिकाले कसरी लेख्न सकिन्छ भन्ने प्रशिक्षण दिन हामी तयार छँदैछौँ। त्यसै गरी अर्को शीर्षक छ वक्तृता र वाद विवाद लेखन।
वक्तृता भनेको भाषण कला जस्तै हो, वक्तृतात्मक अभिव्यक्ति पनि भनिन्छ यसलाई, भाषण कला पनि भनिन्छ, वाद विवाद पनि भनिन्छ। यिनीहरूको सम्बोधन एकै किसिमको भए पनि अभिव्यक्तिको शैली चाहिँ फरक हुन्छ। के फरक हुन्छ यहाँहरूलाई हामी सहजीकरण गर्ने नै छौँ है त। यो पनि 5 अङ्कको सोधिनेछ यहाँहरूको लागि। त्यसै गरी एकाइ 2 को उपशीर्षक 9 मा चाहिँ मनोवाद लेखन भन्ने शीर्षक छ। मनोवादको पनि विशेष खालको ढाँचा हुन्छ। यो मनोवादलाई कसरी लेख्ने यहाँहरूलाई हामी प्रशिक्षण दिने नै छौँ। यहाँहरू पम्पाजमा पाल्नुहोला। यो पनि 5 अङ्कको नै हो। त्यसै गरी अङ्क के अरे एकाइ 2 को 10औं प्रश्न भाव विस्तार हो। यो भाव विस्तार चाहिँ 3 अनुच्छेदमा लेखिन्छ, निबन्ध जस्तै लेखिन्छ, तर फरक के हुन्छ भन्दा यसमा सारगर्भित कुनै उक्ति वा सूक्ति दिइन्छ यहाँहरूलाई। अनि त्यो उक्ति वा सूक्ति जस्तै मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने खालको एक पंक्ति वा छेत्रीको छोरो यो पाउच हुन्छ घिनले छुँदैन यस्तो खालको, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर भन्ने एउटा पंक्ति वा उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ, यस्तो खालको दुईवटा पंक्ति पनि दिन सकिन्छ। त्यसलाई यहाँहरूले 3वटा अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। यसरी यो यहाँहरूको प्रश्नोत्तर चाहिँ प्रश्नोत्तरको ढाँचा र पाठ्यक्रमको ढाँचा यो हो भन्ने कुरा यहाँहरूलाई मैले सहजीकरण गरेँ र यो स्क्रिनमा पनि डिस्प्ले भएकै छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। र मित्रहरू पम्पाज एजुकेसनमा पाल्नुहोला। यहाँहरूलाई 100 अङ्कको नेपाली विषयको प्रशिक्षण दिन र अधिकतम अङ्क ल्याउने कसरी बनाउन सकिन्छ प्रशिक्षार्थीलाई भनी है प्रशिक्षण दिन म यहाँ तयार छँदैछु। हस्, धन्यवाद।